म्यारिड हो, त्यही भएर सिन्दुर र पोती लगाएको। अरू भनेको त अब हामीले जन्मदेखि लगाएर आएको कुरा हो, रातो कुरा होइन।
केटा आउनु पर्यो नि, केटा माग्न आउनु पर्यो, सबै चिज रेडी हुनु पर्यो होइन।
अझै पाउनु भएको छैन? नपाएर हो कि?
होइन, बहिनीसँग प्रशस्त माया छ, प्रशस्त सम्पत्ति छैन, त्यो बिचको चाहिँ तर पनि उहाँहरू खुसी हुनुहुन्छ क्या। राम्रो सन्देशमूलक
सबैजना दिदीबहिनीलाई ह्याप्पी तिज।
बन्दैछ भन्ने।
www.fewatimes.com.
कस्तो खालको गीत अलिकति बताइदिनु न।
अनु फर्स्ट अनु बताऊ।
यो तिजको गीत चाहिँ अलिकति आधुनिक पाराको छ, फिल्मी टाइपको सङ छ। दिदी बहिनीको स्टोरी होइन। दिदी चाहिँ एकदमै धनी, हिराको हार होइन, बहिनी चाहिँ एकदमै,
मनको गरिब
म चाहिँ एकदमै मनको धनी होइन। अनि साडी हेर्नु न,
तर गहना सम्पत्तिको चाहिँ गरिब,
अलिकति
मनको धनी भए पनि कोही सम्पत्तिको धनी, कोही सम्पत्तिको धनी भए पनि मनको गरिब। दुःख नहौ, जे जे भयो नि तिजमा चाहिँ एकदम रमाएर दिदीबहिनी छमछमी नाचौँ भन्ने टाइपको एउटा सन्देश हो।
यो चाहिँ मेसेज पनि हो कि, मेसेज पनि हो। अहिले कम्पिटिसन छ नि त, अनि आफ्नो जे छ त्यही लाएर रमाइलो गरेको राम्रो भन्ने कुरा पनि देखाएको छ।
अझैभरि हिरोनीहरू भटाभटी तिज गीत खेल्न थाल्नु भएको छ, फिल्मतिर थाँती राखेर यो के हो, कस्तो हो अलिकति?
होइन, मैले त गर्न थालेको त धेरै वर्ष भइसक्यो। जस वर्षमा एउटा तिजको गीत चाहिँ मलाई सुरुवात गराउनु भएको हाम्रो प्रकाशजीले नै हो, प्रकाश भट्ट। लगभग 6-7 वर्ष अगाडिदेखि नै वर्षमा एउटा चाहिँ मैले गर्ने गरेको छु।
दुईजनाको त पहिलो होला सहकार्य होइन?
दुईजनाको कामै सायद यसरी सँगै चाहिँ पहिलो हो, तर मुभीमा चाहिँ हामीले धर्ममा सँगै काम गरेको।
पहिलो हो।
कस्तो लागिरहेछ तिजमा चाहिँ पहिलोपल्ट सहकार्य गर्दा?
रमाइलो लागिरहेछ, बहिनी बहिनी भन्न पाउँदा एकदम खुसी लागिरहेछ। बहिनी नै हो, म दिदी नै हो, त्यसले गर्दाखेरि एकदम क्यारेक्टर पनि म्याच गरिरहेछ। एकदम दुवैजना मजाले छमछमी नाचिरहेछौँ, रमाइलो लागिरहेछ।
खुसी लागिरहेछ।
तिजमा व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
आजै हामी बसिरहेछौँ सोमबारको होइन, आज एकादशी पनि, अनि आजै बसिरहेछौँ चोखो खाएर।
चोखो खाएर अहिले भर्खर काँक्रा खाइरहेको थिएँ, तपाईँ पनि खानुभएको छ,
त्यसले गर्दा तिजमा त झन् नबस्ने कुरै भयो।
एकजना म्यारिड एकजना अनम्यारिड, तिजको अनुभव अलिअलि सुनाइदिनु न।
म्यारिडको सङ्गतिको पनि छिट्टै नै म्यारिड होस्, मेरो आशीर्वाद।
आशीर्वाद दिनुभयो।
खासै तिजमा त म्यारिड र अनम्यारिड भन्ने नै हुँदैन। अनम्यारिडले पनि लिनै रहेको हुन्छ व्रत, चुरा लगाइरहेको हुन्छ, रातो साडी लगाइरहेको हुन्छ होइन, त्यस्तो खासै फरक छैन।
त्यो वर माग्ने भन्छन् नि, म्यारिड र अनम्यारिडमा केही फरक होला र?
वरको लागि बस्या होइन, म पहिला पनि बस्थेँ, तर वरको लागि बस्या होइन पहिला पनि। के अनु चाहिँ के हो,
म त त्यस्तो राम्रो अब भनाइ चाहिँ त्यस्तो छ होइन, राम्रो श्रीमान पाओस् भनेर यो साउने सोमबार अनि तिजको व्रत बसिन्छ भन्छ नि। अब आफू चाहिँ म चाहिँ आफ्नै लागि बसे हो, म शिवजीलाई मान्ने भएर, अनि त्यही भएर मलाई सोमबारको व्रत बस्नु मन लाग्छ, चोखो चोखो लिएर खाएर
आत्मसन्तुष्टि चलिरहेको परम्परा होइन, यसलाई चाहिँ सबैजनाले मानिरहनु भएको छ। हामीले पनि एउटा हाम्रो यसलाई चाहिँ के लोप हुन दिनुहुन्न भन्ने हिसाबले चाहिँ एउटा आफ्नो मनकै खुसीको लागि हो, प्लस अब हस्बेन्डको लागि पनि भनौँ, रिसाउनु होला फेरि।
फलो गर्नु पर्यो।
अनुजीलाई चाहिँ कस्तो लागिरहेछ? सिन्दुर हालिराख्नु भएको छ सिउँदोमा होइन, पोते लगाइराख्नु भएको छ, ठुलो तिलहरी लगाइराख्नु भएको छ होइन, कस्तो लागिरहेछ यो? सधैँ लगाएर हिँड्न पाए हुन्थ्यो जस्तो लागिरहेछ कि यो कहिले गर्नुहुन्छ यो?
अब
मुभीमा कति लगाइयो कति लगाइयो होइन, फर्स्ट टाइम होइन नि,
यो त सधैँ फर्स्ट टाइम त होइन, अब हाम्रो स्टोरीको डिमान्ड पनि हो। म म्यारिड हो, त्यही भएर सिन्दुर र पोती लगाएको। अरू भनेको त अब हामीले जन्मदेखि लगाएर आएको कुरा हो, रातो कुरा होइन। अनि अब लगाएर भन्दा पनि अब बिहे भएपछि त लगाउनै पर्ला नि, लगन आएर अब बिहे भएपछि त लगाएर हिँड्नु परिहाल्छ, त्यस्तो रहर त छैन, डेली भन्ने रहर छैन अहिले चाहिँ।
गर्ने विचार छ तपाईँको?
बिहे अब बिहे भन्ने कुरा त लगनै आउनुपर्छ नि,
टाइम भयो है अब त।
टाइम भयो जस्तो लाग्छ।
म एकदम उकासिरहेको छु क्या अघिदेखिबाट।
कहिले बिहा गर्ने भनेर। अब हेरौँ चाँडै गर्नु पर्ला नि होइन, मलाई भन्दा पनि अरूलाई गर्नु पर्ला चाँडै
छिटो पार्टी खानु पर्यो,
आफ्नो लागि भन्दा पनि अरूले गर भनेर गर्नुपर्ने होइन?
होइन। कहाँ
केटा आउनु पर्यो नि, केटा माग्न आउनु पर्यो, सबै चिज रेडी हुनु पर्यो होइन,
अझै पाउनु भएको छैन? नपाएर हो कि यत्तिकै?
खोज्दैछु,
केटै माग्न आएर हो नि होइन।
माग्ने आउँदैन घरमा।
म्युजिक भिडियो र फिल्ममा के फरक हुन्छ तपाईँको अलिकति बताइदिनु।
म्युजिक भिडियो जस्ट एउटा गीत एक दिन दुई दिन सुटिङ हुन्छ होइन, मुभी भनेको 30औँ 40औँ दिन लगाएर सुटिङ गरिन्छ, एक्टिङ गर्नुपर्छ होइन, सिनहरूमा पनि धेरै दिन सबै धेरैजनाको मेहनत होइन, अनि त्यसले गर्दाखेरि भिडियो अब अलिक इजी हुन्छ, एक दिन दुई दिनमा सकिन्छ त्यो हिसाबले।
तपाईँहरूलाई छमछम नचाहने डाइरेक्टर साहबलाई नै हामी ल्याउँदैछौँ यहाँ होइन।
मलाई जहिले पनि बिचमा घुसा घुसा है तपाईँहरू।
डाइरेक्टर साहब, दुईजना नायिकाहरूलाई नचाइराख्नु भएको छ, कस्तो भयो अनुभव?
एकदम रमाइलो भएको छ, किनभने दुईजना नै प्रोफेसनल आर्टिस्ट होइन, के अरे त्यो कोअर्डिनेसन पनि राम्रो हुन्छ नि त प्रोफेसनलसँग काम गर्दाखेरिको।
फेरि पहिलोचोटि पनि होइन नि।
होइन पहिलोचोटि पनि होइन, पहिला पनि गरिराखेको होइन। अब के अरे अनुलाई भने रेजिनालाई फर्स्टमा होइन त्यसो मैले परार साल होला 3-4 वर्ष अगाडि,
फर्स्टमा होइन, 6 वर्ष भयो। जय शिव शङ्कर भोला भयो नि, 6 वर्ष भइसक्यो।
छ त भएको छैन होला लगभग होइन, त्यो एउटा काम भएको थियो अनुसँग नि पहिला पनि भएको थियो होइन। तर यो चाहिँ एउटा कस्तो भने केटी दिदी बहिनीको गीत थियो र दिदी बहिनी जुरेको छ, राम्रो दिदी बहिनी जुरेको छ, रमाइलो
डाइरेक्टर साहब, अस्ति 2-3 दिन अगाडिको सुटिङ रिपोर्टमा भन्नुभएको थियो प्रोफेसनललाई नचाउँदा पसिना आयो, प्रोफेसनल नभएको मान्छेलाई नचाउँदा चाहिँ पसिना आयो, तर धेरै टाइमसँग गर्नु पर्यो। आज प्रोफेसनललाई नचाइराख्नु भएको छ, कति काम कति फटाफट भइरहेछ।
काम राम्रो भइरहेछ, छिटो छिटो भइरहेको छ। किनभने अब प्रोफेसनल त्यो मेमोरी पनि अलिकति काम त्यही काम गरिराखे भएर पनि क्याच गर्न सजिलो हुन्छ नि त होइन। अब नन प्रोफेसनल नयाँहरूलाई चाहिँ अब धेरै घोटाउनु पर्ने हुन्छ, स्टेप्सहरू पनि अब त्यो सिम्पल हुन त अब हामी आज पनि होइन एउटा के अरे त्यो स्लो प्याटर्नमा एउटा राम्रो मेलोडीको गीत बनेको भएर अनि हामी त्यसरी नै गरिराखेका छौँ होइन। अब सिम्पल नै स्टेपहरू त सिम्पल छ, तर सिम्पल भने पनि सिङ्क्रोनाइज हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। स्टेप्स ह्याप्पी हाल्दा मात्रै राम्रो हुने होइन, त्यो भएर उहाँहरूसँग काम गर्दाखेरि एउटा रमाइलो भएको छ र काम पनि फटाफट भएको छ।
अहिले तिज गीतमा नायिकाहरू भट्टाभट तिज गीत खेल्न लाग्नु भएको छ, तिज गीतमा भित्राइराख्नु भएको छ तपाईँहरूले होइन। अब लोकदोरीकै मोडलहरू पनि हुनुहुन्थ्यो, अब नेपाली चलचित्रका हिरोइनहरू ल्याउनुको कारण चाहिँ?
तपाईँहरू यो चिजमा तपाईँहरू भ्रम हुनुहुन्छ, म के अरे हिरोइनहरूको चाहिँ तिज हुँदैन र? हुँदैन, उहाँहरू नारी होइन। नारीले मान्ने चाड चाहे हिरोइनी चाहे जो आए पनि हामीले जसलाई पनि हिरोइन नै सम्मान गर्नुपर्छ होइन। मुभीमा गर्दाखेरि हिरोइन भनेर गरिन्छ भने यहाँ भिडियोमा गर्दाखेरि अब मोडल भनिन्छ होइन। तर हरेक आर्टिस्ट चाहिँ एज अ हिरोइन पनि हुन्छ, एज अ मोडल पनि हुन्छ। त्यसले गर्दाखेरि मैले भिन्नता देख्दिनँ, किनभने एउटा महिलाको चाड हो, महिला आएर चाहिँ आफ्नो तरिकाले चाहिँ तिजको के अरे पहिरन लगाएर, तिजको गरगहना लगाएर तिजका भावमा नाच्नुलाई त त्यसलाई अनौठो मान्न त सकिन्न नि त।
तर फिल्म क्षेत्रका मान्छेहरूले लोकदोरीलाई हेर्ने दृष्टिकोण त अलिक फरक छ नि।
धेरै चेन्ज भइसकेको छ, पहिला थियो होइन र अहिले पनि छ।
छैन, गलत छैन।
किन छ भने हाम्रै कारणले गर्दाखेरि छ। जस्तै मैले एउटा राम्रो काम गरौँला, अर्कोले मैले अर्को काम गर्दाखेरि मेरो बाध्यता हुन्छ, मैले कस्तो नराम्रो काम गर्नुपर्ने हुन्छ। अनि हाम्रो क्षेत्रमा च्याउ उम्रेका चाहिँ के अरे डाइरेक्टरहरू हुनुहुन्छ, अब च्याउ उम्रेका जस्तो गीतहरू हुन्छ, सेलेक्टेड छैन कि। त्यो हुने बित्तिकै चाहिँ के छ भने आर्टिस्टहरूलाई अब जस्तो पनि गीतमा अफर गरेर जस्तो पनि खेल्ने बित्तिकै त त्यो आर्टिस्टको भ्यालु पनि हुँदैन नि त। त्यसले गर्दाखेरि चलचित्र क्षेत्रका कलाकारहरू थोरै रिजर्भ बस्नुभएको, उहाँहरूले इन्कार गरेको जस्तो लाग्दैन मलाई। किनभने हामीले बनाएको भिडियोहरूको हरेकचोटि मैले धेरै कलाकारहरूसँग भेट्छु, तपाईँले बनाएको भिडियो यस्तो हुन्छ यस्तो हुन्छ भन्नुहुन्छ, तर उहाँहरू मलाई प्लिज सकेसम्म लोकदोरीको लागि अफर नगर्नुहोस् भन्नुहुन्छ। किन भन्दाखेरि मैले भने नि नन प्रोफेसनल काम हुन्छ हाम्रो लोक क्षेत्रमा होइन, एक दुईजनाले गरेर मात्रै हुँदैन। किनभने म 17 वर्षदेखि काम गरिरहेको छु, मैले प्रोफेसनल रूपमा काम गर्न खोजेँ भन्दैमा सबै त्यो प्रोफेसनल छैन। यहाँ त अब एउटा जीविकोपार्जन गर्ने अथवा आफ्नो नाम कमाउने अथवा के गर्नको लागि चाहिँ एउटा डाइरेक्टर जन्मेको दिनै डाइरेक्टर जन्मेको छ, अनि कहाँबाट राम्रो काम आउँछ र एउटा राम्रो प्रोफेसनल आर्टिस्टले आएर यहाँ काम गर्ने वातावरण बनाइदिनु पऱ्यो नि त होइन। हाम्रोमा वातावरण छैन। अब आज उहाँहरूले स्वीकार्नु भयो नि त, किनभने म पनि एउटा प्रोफेसनल डाइरेक्टर हो, म लोकगीतकै डाइरेक्टर हो। उहाँहरू आएर मसँग के अरे नाच्न नाइ भन्न सक्नुहुन्थ्यो नि त, तर उहाँहरूले गर्नुभएको छ। यही चिज एउटा नयाँ के अरे डाइरेक्टरले एकदम त्यस्तो अब अलिकति क्वालिटीदेखि हरेक कुराहरू नपुगेको गीतमा आएर गर्दाखेरि त उहाँहरूले पनि मान्नुहुन्थेन होला नि त। त्यसले गर्दाखेरि म उहाँ यो लोकदोरी क्षेत्रलाई हेर्ने दृष्टिकोण हो, क्षेत्रलाई होइन लोकदोरी गीतलाई केही विशेष गीतहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले दुईजनालाई नम्बरिङ गर्दाखेरि कसलाई गाह्रो कसलाई सजिलो भइरहेछ दुईजना मध्ये भन्दा?
दुईजनामा दुईजनै क्यापेबल हुनुहुन्छ, त्यो भएर कसैले पनि होइन गाह्रो भएको छैन।
हामी दुवैजनालाई गाह्रो भइरहेछ, व्रत बसेका छौँ, उफ्रेको उफ्रै
व्रत चाहिँ किन सोमबारको दिन हो उहाँहरूले होइन, अब अलरेडी उहाँको श्रीमानको आयुको लागि र उहाँको हुनेवाला श्रीमानको आयुको लागि बस्नु भएको छ होइन, खाली पेट हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यस्तो गाह्रो भएको छैन। सिम्पल स्टेप छ, हामी सिम्पल काम गरिरहेका छौँ, गाह्रो भएको छैन।
इन्जोय गरिरहेको छौँ।
अन्त्यमा तिनैजनाले के के भन्न चाहनुहुन्छ?
अब हरितालिका तिज आउन थाल्यो, यहीँ मार्फत चाहिँ सबै महिलाहरूलाई होइन तिजको शुभकामना दिन चाहन्छौँ र यो गीत चाँडै नै बजारमा आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छौँ।
र हाम्रो गीतको सन्देश चाहिँ एकदम तडक भडक तिज भन्दा पनि एकदम सिम्पल, आफूसँग जे छ त्यही लगाएर, आफ्नो घरमा जे छ त्यही खाएर एकदम राम्रोसँग दिदीबहिनीहरूसँग हाँसी खुसी चाहिँ तिज मनाउनुहोस्।
र यो गीतमा
अर्कोले 5 तोलाको नेक्लेस लगायो भने मैले पनि त्यही लाउनुपर्छ भन्ने होइन, आफ्नो सानो कुरामा पनि खुसी भएर रमाउनुहोस् भन्न चाहन्छु।
यसमा एउटा के कुरा छ भने यो गीतमा चाहिँ दिदीको क्यारेक्टर जे छ उसँग यथेष्ट सम्पत्ति छ, माया छैन होइन। बहिनीसँग प्रशस्त माया छ, प्रशस्त सम्पत्ति छैन, त्यो बिचको चाहिँ तर पनि उहाँहरू खुसी हुनुहुन्छ क्या, होइन, खुसी हुन बाध्य हुनुहुन्छ त्यो बिचको। तर अब सम्पत्ति हुँदैमा पनि कोही सुखी हुँदैन भन्ने सन्देश पनि छ यहाँ, होइन? बिना सम्पत्ति चाहिँ बरु माया भयो भने खुसी हुन्छ भन्ने कुराको छ। त्यसले गर्दाखेरि यो एउटा राम्रो
सबैजना दिदीबहिनीलाई ह्याप्पी तिज।
सन्देशमूलक बन्दैछ भन्ने लाग्छ। त्यही भएर मेरो तर्फबाट पनि ह्याप्पी।
www.fewatimes.com.